त्यहीँका स्थानीय व्यक्तिहरूले देखेका छन्
सबैले देखाएको छन् त्यो कुरो।
र स्थानीयले कुटपिट गर्दा गर्दै रोक्न पनि गए।
रोक्न पछि गयो, पहिला हेरेर बसेँ। अनि त्यहाँ मेरो एउटा साथी छ त्यो कपडा बेच्ने हामीसँगै, प्रकाश भन्ने, उसले चाहिँ साह्रै पिट्यो, को को रहेछ भनेर हेर्दा उसले यसरी पिट्यो भने त मान्छे मर्छ भन्दाखेरि ऊ जाँदाखेरि उसले मेरो छोरा भन्ने थाहा पाएपछि अनि उसले भागेछन्।
हजुर। भनेपछि कतिजनाको समूह र कतिवटा बाइक प्रयोग गरेका रहेछ तपाईँको छोरालाई कुटपिट गर्ने?
अब बाइक 5
छोराको कसैसँग दुश्मनी थियो या छोराले गलत कुनै नसाहरू प्रयोग गर्थे कि?
उसँग निस्किँदाखेरि अनि पहिला मेरो जेठ सासूको छोरालाई एट्याक गरेछ, अनि त्यो भाग्यो। अनि त्यो लगतै त्यो फुच्चे पनि भागेर हिँड्यो। अनि त्यो फुच्चेलाई चाहिँ मलाई खबर गर्यो, मेरो छोरालाई चाहिँ पहिला रडले हानेछ, रडले हानेर ढलेपछि त्यो ढुङ्गा के अरे इट्टा प्रहार गरेछ क्या। इट्टा प्रहार गरेर त्यो जहाँ घटना भएको ठाउँ खाल्टो छ तल, त्यो खाल्टोमा लगेर पिटेछ। अनि देख्ने मान्छेले अनि गाली गरेपछि अनि छोडिदिएछ।
तपाईँको कसैसँग त्यस्तो रिसिबी रिसराग त्यस कारणले गर्दा कतै छोरालाई पो त्यस्तो गरिया हो कि भन्ने आरोप आयो।
प्रहरीबाट कुरा सुन्दाखेरि अब हामी नजिक मात्रै छौँ भन्छन्, नजिक छौँ, अब हामी अब तपाईँ टेन्सन लिनु पर्दैन भन्छ। अब मैले आज बिहान गएर के भन्यो भने मेरो अब पैसा पनि मसँग सिद्धिसक्यो, म त्यो पैसावाला मान्छे पनि होइन, कुनै केही पनि होइन, म एउटा मजदुर गरेर खाने मान्छे हो, अब पैसा पनि सिद्धिसक्यो भन्दाखेरि अब आज म मिटिङ राख्छु भन्यो, खै आजसम्म मिटिङ राखेको पनि छैन। अब म उनीहरूसँग कन्ट्याक्ट भए जस्तो कुरा हुन्छ, मोबाइल स्विच अफ छ, केटाहरू फरार छ, तिनै होला भन्छ, शङ्का गरेका छन् भन्छ, अहिलेसम्म अब भेटाउने कुरा छैन, केही पनि छैन। त्यो सिसिटिभीको मान्छेसँग म्याच खाछ भन्छ, त्यति मात्रै कुरा गर्छ, अरू कुरा केही गर्दैन हामीसँग। त्यो मेरो छोरालाई एट्याक गर्नेहरूलाई, अब हातपात गर्ने, कुटपिट गर्ने केटाहरूलाई छिटोभन्दा छिटो पक्रिनु पऱ्यो होइन। पक्राउ गराएर त्यो मेरो छोरालाई लागेको खर्चहरू सर्नु पऱ्यो। मसँग त अब खर्च पनि छैन। अहिले मैले साथीभाइसँग चलाएर गरिरहेको छु, किनभने म एउटा कुरा मेरो श्रीमतीले कपडा बेच्ने, म चाहिँ गाडी लाइनमा हिँड्ने मान्छे भएर गाडी लाइनको स्टाफहरूले अब अलिअलि खर्च दिइरहेको भएर म उसो गरिरहेको छु, साथीभाइसँग गरिरहेको। अहिले मसँग खर्च पनि छैन। मैले यो गुनासो पुलिसलाई पनि गएर भने, पुलिसले पनि कुनै सुनाइ पनि गराएको छैन। मेरो त्यो माग भनेको मलाई चाहिँ खर्च चाहिँ चाहियो, पुलिसले मलाई कसरी हुन्छ त्यो मान्छेलाई समातेर खर्च जुटाइदिनु पऱ्यो भन्ने मेरो माग हो। मैले त्यो बिहान पनि गरेँ, तर यो चाहिँ पुलिसले चाहिँ मेरो कुरा सुनाइ गरेन क्या।
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा आज हामी समक्ष सूर्यविनायक नगरपालिका वडा नम्बर 6 मा बसोबास गर्दै आउनुभएको मोहन बहादुर गुरुङको छोरा अशोक गुरुङलाई केही अज्ञात समूहले कुटपिट गरी ज्यान लिन खोजेको गुनासो गर्नुभएको छ। बाँकी यथार्थ के हो प्रष्ट उहाँसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। बेलुकाको समयमा लगभग बेलुका 8 बजेको समयमा तपाईँको छोरा अशोक गुरुङलाई चाहिँ केही अज्ञात समूहले रड प्रहार गरेर ज्यान लिने प्रयास गर्यो भन्ने गुनासो लिएर यहाँ आउनु भएको छ।
हजुर,
गुनासो के हो प्रश्न गर्नुहोस्।
मेरो छोरालाई अब तपाईँको अब बेलुका अब 8:45 बजीतिर अब यसो घुम्न निस्किरहेको थियो क्या, घुम्न निस्किरहेको थियो। त्यो मेरो श्रीमतीको दिदीको छोरासँग एउटा सानो सानो फुच्चे केटा पनि छ, उसँग निस्किँदाखेरि अनि पहिला मेरो जेठ सासूको छोरालाई एट्याक गरेछ, अनि त्यो भाग्यो। अनि त्यो लगतै त्यो फुच्चे पनि भागेर हिँड्यो। अनि त्यो फुच्चेलाई चाहिँ मलाई खबर गर्यो, मेरो छोरालाई चाहिँ पहिला रडले हानेछ, रडले हानेर ढलेपछि त्यो ढुङ्गा के अरे इट्टा प्रहार गरेछ क्या। इट्टा प्रहार गरेर त्यो जहाँ घटना भएको ठाउँ खाल्टो छ तल, त्यो खाल्टोमा लगेर पिटेछ। अनि देख्ने मान्छेले अनि गाली गरेपछि अनि छोडिदिएछ।
भनेपछि प्रत्यक्ष कुटपिट गर्ने व्यक्तिहरूले पनि त्यहीँका स्थानीय व्यक्तिहरूले देखेका छन्
सबैले देखाएको छन् त्यो कुरो।
र स्थानीयले कुटपिट गर्दा गर्दै रोक्न पनि गए।
रोक्न पछि गयो, पहिला हेरेर बसेँ। अनि त्यहाँ मेरो एउटा साथी छ त्यो कपडा बेच्ने हामीसँगै, प्रकाश भन्ने, उसले चाहिँ साह्रै पिट्यो, को को रहेछ भनेर हेर्दा उसले यसरी पिट्यो भने त मान्छे मर्छ भन्दाखेरि ऊ जाँदाखेरि उसले मेरो छोरा भन्ने थाहा पाएपछि अनि उसले भागेछन्।
हजुर।
भागेर तपाईँको बाइकमा रहेछन् उनीहरू, कोही उनीहरू एनएस बाइकमा रहेछन्, दुइटा एनएस बाइक रहेछ यस्तो मैले सोद्धाखेरि मान्छेलाई, एउटा डुक बाइक रहेछ, एउटा ब्लेड बाइक, एउटा स्कुटी रहेछ।
भनेपछि कतिजनाको समूह र कतिवटा बाइक प्रयोग गरेका रहेछ तपाईँको छोरालाई कुटपिट गर्ने?
अब बाइक 5वटा बाइक, 12-13 जना मान्छे रहेछ।
12-13 जनाको समूहले 17-18 वर्षीय तपाईँको छोरा अशोक गुरुङलाई चाहिँ प्रहार गर्यो हैन, रड पनि प्रहार गर्यो, इँटा पनि प्रहार गर्यो।
प्रहार गरेको हजुर। रड प्रहार गर्दा तपाईँको सिसिटिभी फुटेज पनि मैले हेर्दाखेरि होइन, त्यो रड बोकेर हिँडेको केटा पनि देखिन्छ, मजाले देखिन्छ।
प्रत्यक्ष तपाईँ प्रहरी कहाँ जानुभयो?
प्रहरीमा पनि गएछु।
आज कति दिन भयो प्रहरीमा उजुरी दिएको?
उजुरी दिएको अब प्रहरीले थाहा पाएको 3 दिन भयो। उजुरी दिएको तपाईँको 24 घन्टा भयो। तर मलाई हिजो उनीहरूले निवेदन लेख्न लगाए, तर बिहान जाँदा दर्ता भएको छैन भन्यो मलाई।
आज बिहान जाँदा या हिजो बिहान जाँदा?
होइन, हिजो मलाई लेख्न लगाए, दर्ता गर्न लगाए, मैले आज बिहान गएर सोद्धाखेरि दर्ता भएको छैन भन्यो।
हजुर। अनि दर्ता भयो कि भएन आज?
आज दर्ता भयो, आज दर्ता गर्यो।
आज बल्ल दर्ता गर्यो। भनेपछि तपाईँको छोराको अवस्था के छ अहिले?
मेरो छोराको अवस्था त नाजुक छ अहिले त, टाउको अपरेसन भएको छ।
टाउको कतिवटा टाँका डाक्टरको भनाइ के छ?
हजुर, डाक्टरको भनाइअनुसार त नाजुकै छ अवस्था चाहिँ।
नाजुक छ।
अब
कहाँ कहाँ चोट लागेको छ? टाउकोमा मात्रै हो अन्य
टाउकोमा तपाईँको एक साइड यो खुट्टादेखि हात सबै चोटै चोट छ,
है? त्यो कस्तो छ? भाँचिएको अवस्था हो या हात खुट्टाहरू
भाँचेको छ, भाँचेको छैन, सबै एक्सरे गरिसकेको छैन, भाँचेको छैन।
छैन भने टाउकोमा गम्भीर चोट छ।
त्यो मिले टाउकोमा गम्भीर चोट छ, अपरेसन गराएको छ, त्यो राखेको छ त्यति हो। अनि अहिलेसम्म कसैलाई भेटाउने उसको कुरा पनि छैन, केही पनि छैन। म पटक पटक चौकी पनि गइसकेँ, चौकी जाँदा पनि चौकीले खासै कुरा सुनेको जस्तो छैन, आश्वासन मात्रै दिने जस्तो कुरा भइरहेको।
के भन्नुहुन्छ प्रहरीलेबाट के कस्ता तपाईँलाई बनाएर आयो?
प्रहरीबाट कुरा सुन्दाखेरि अब हामी नजिक मात्रै छौँ भन्छन्, नजिक छौँ, अब हामी अब तपाईँ टेन्सन लिनु पर्दैन भन्छ। अब मैले आज बिहान गएर के भन्यो भने मेरो अब पैसा पनि मसँग सिद्धिसक्यो, म त्यो पैसावाला मान्छे पनि होइन, कुनै केही पनि होइन, म एउटा मजदुर गरेर खाने मान्छे हो। अब पैसा पनि सिद्धिसक्यो भन्दाखेरि अब आज म मिटिङ राख्छु भन्यो, खै आजसम्म मिटिङ राखेको पनि छैन। अब म उनीहरूसँग कन्ट्याक्ट भए जस्तो कुरा हुन्छ, मोबाइल स्विच अफ छ, केटाहरू फरार छ, तिनै होला भन्छ, शङ्का गरेका छन् भन्छ, अहिलेसम्म अब भेटाउने कुरा छैन, केही पनि छैन।
भनेपछि प्रहरीले केही व्यक्तिहरूलाई आशंका गरेको छ,
आशंका गरेको छ, तर तिनीहरूलाई समातेको छैन अहिलेसम्म, छैन।
समातेको छैन। लगभग जसले यो घटना घटायो ती अपराधीहरूको नजिक नजिक छौँ भन्ने चाहिँ प्रहरीको भनाइ छ।
नजिक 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 छ भन्छ, त्यो सिसिटिभीको मान्छेसँग म्याच खाछ भन्छ, त्यति मात्रै कुरा गर्छ, अरू कुरा केही गर्दैन हामीसँग। त्यही हो।
सिसिटिभी फुटेज तपाईँले प्रत्यक्ष हेर्नु होइन?
हेरिसकेँ मैले, हेरिसकेको छु।
त्यहाँ चाहिँ एकजना व्यक्तिले रड बोकेर तपाईँको छोरालाई प्रहार गरेको भन्ने कुरा गर्नु, हजुर, दौडेर आएको देखियो र तपाईँको छोरालाई प्रहार गरेको देखिँदैन।
प्रहार गरेको देखिँदैन होइन, रड बोकेर त्यो दौडेर आएको देखिन्छ क्या त्यसले। देखिँदैन।
र अन्य
अनि अब त्यो केटाले प्रहार गरेको हुन्छ होइन, अब रड लिएर आएपछि त्यसले हानेको हुन्छ, अरूले त हान्दैन, त्यसरी प्रहार गराएको छ रड चाहिँ।
हजुर
अब तपाईँको त्यो सिसिटिभी के थियो, यतापट्टि 5-7 जना केटाहरूको जम्मा गरेको जम्मा भएको पनि देखिन्छ। अनि एउटा हिजो पुलिसले मलाई के चाहिँ भन्यो भने त्यहाँ एउटा मान्छेलाई बुझेर कि मधेसी तराईतिरको मान्छे तराईवासीलाई सोद्धाखेरि त्यो केटाले रड बोकेको केटाले हानेपछि त्यो बाइकमा पिकअप गरेर लगेको भन्ने कुरो पनि भन्यो त्यसले। तर यहाँको मान्छेले चाहिँ त्यसै हेरेर बस्यो भन्ने कुरो पनि आयो क्या त्यहाँ। त्यो भएर त्यस्तो कुरा पनि सुन्न आयो। यहाँ कोही नबोल्दो रहेछ होइन, थाहा पाएको पनि थाहा नपाएको पनि, तर त्यहाँ मेला लागेको थियो अरे क्या मेरो छोराले त्यो पिटाइ खाँदाखेरि चाहिँ।
मेला लाग्यो।
बजार सबै मान्छे टल्लै थियो अरे त, तर त्यहाँको छुट्याउनु कोही थिएन अरे। त्यो साथी एउटा प्रकाश भन्ने गएर उसले चाहिँ साह्रै पिट्यो, के भएछ भनेर गएर अनि मेरो छोरा रहेछ अरे क्या त्यहाँ। त्यति मात्रै हो थाहा भयो।
हजुर चाहिँ बाबा होइन, साँच्चीकै एकदमै पीडा छ तपाईँको भर्खर 17-18 वर्षको छोरा होइन, यो अवस्थामा हुँदा केएमसी हस्पिटलमा उपचार भइरहेको छ होइन।
हजुर बाबा सत
अब जस्तो तपाईँलाई म एउटा कुरा सोध्न चाहेँ, छोराको कसैसँग दुश्मनी थियो या छोराले गलत कुनै नसाहरू प्रयोग गर्थे कि के थियो? छोराको बारेमा अलिकति भन्नुहोस्।
छोरा त्यस्तो छैन, दिनभरि घर बस्छ, पढ्छ, भाइ बहिनी पढाउँछ, सबैभन्दा जेठो छोरा उही हो। अरू भाइ बहिनी दुइटा भाइ छ, दुइटा भाइ छ त्यो मुनिको, अनि बहिनी छ एउटा, उसलाई पढाउँछ, बस्छ, हामी पसल गरेर बस्छौँ, उसले खानासाना पकाउने हो। अनि बेलुका चाहिँ त्यो जहिले पनि सब्जी किन्ने पैसा लिन आउँछ, अनि सब्जी किन्ने पठाउने हो। अनि त्यति हो। त्यस्तो यताउताले यस्तो खाने यस्तो गर्ने, तर तपाईँले त्यहाँ छिमेकमा गएर बुझ्दा पनि त्यो सबैले भन्छ, अहिले पनि त्यो छिमेकीहरूले भन्छ कसरी पिटाइ खायो त्यस्तो मान्छेले, यस्तो थिएन त्यो मान्छे, किन यस्तो भइरहेछ भन्ने कुरा गरेको, कसैसँग यस्तो नगर्ने केटालाई किन यस्तो भयो भनेर। त्यहाँबाट स्थानीय भए पनि मसँग पुलिस चौकी गइराख्नुहुन्छ क्या, आज पनि जानुभयो, हिजो पनि जानुभयो, अरू साथीहरू पनि जानुभएको छ, सहयोग गर्नुहुन्छ।
जस्तो प्रहरीका भनाइअनुसार के छ त, त्यतै स्थानीय त्यहीँका स्थानीय वासी हुन् या बाहिरबाट आएका हुन् भन्ने जस्तो कुराहरू?
एक हिसाबले बुझ्दाखेरि चाहिँ स्थानीय जस्तो पनि देखियो, अब एक हिसाबले बुझ्दाखेरि पनि भाडामा बस्ने पनि भन्छ।
हजुर,
म उनीहरूको कुरा के बुझ्न सकेको छैन क्या अहिलेसम्म। उनीहरूको कुरा बुझ्दाखेरि अब कहिले के भने हुन्छ, कहिले के हुन्छ, अब भन्दाखेरि कहिले ए तपाईँको लागि हामी हिँडेका छौँ भन्छ, हिँडेको त कहाँ हिँडे त भन्ने कुरा मेरो भनाइ हो कि उनीहरूसँग।
सूर्य विनायक नगरपालिका वडा नम्बर 6 मा तपाईँ बसोबास गर्दै आउनु भएको छ होइन?
हजुर हजुर।
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो स्थायी घर चाहिँ नवलपरासी।
हजुर,
हामी पछि यो तपाईँको 54 सालमा चाहिँ हामी पोखरा बसाइसरेर गएको।
भने तपाईँको कसैसँग त्यस्तो रिसिभी रिसराग त्यस कारणले गर्दा कतै छोरालाई पो त्यस्तो गरिया हो कि तपाईँको झैझगडा कसैसँग?
मेरो अहिलेसम्म मैले अहिलेसम्म कसैसँग झगडा गरेको पनि छैन। मैले एउटा कुरा जहाँ रक्सी पनि खान्न, मैले त्यस्तो म कसैसँग झगडा पनि गर्दिनँ। म झगडा बरु अरूलाई सहयोग गर्नु पर्ने म सहयोग गरेर हिँड्ने मान्छे, म अहिलेसम्म कसैसँग झगडा पनि गरेको छैन।
आज तपाईँ हाम्रो क्राइम टिभीको स्टुडियोमा आउनु भएको छ, गुनासो लिएर आउनु भएको छ, पक्कै पनि तपाईँको पीडालाई हामीले बुझेका छौँ। के छ तपाईँका मागहरू, के हुन्, के गुनासो हो तपाईँको, भन्नुहोस् त।
मेरो त त्यो अब मेरो छोरालाई एट्याक गर्नेहरूलाई, अब हातपात गर्ने, कुटपिट गर्ने केटाहरूलाई छिटोभन्दा छिटो पक्रिनु पऱ्यो होइन। पक्राउ गराएर त्यो मेरो छोरालाई लागेको खर्च गर्नु पऱ्यो। मसँग त अब खर्च पनि छैन। अहिले मैले साथीभाइसँग चलाएर गरिरहेको छु, किनभने म एउटा कुरा मेरो श्रीमतीले कपडा बेच्ने, म चाहिँ गाडी लाइनमा हिँड्ने मान्छे भएर गाडी लाइनको स्टाफहरूले अब अलिअलि खर्च दिइरहेको भएर म उस गरिरहेको छु, साथीभाइसँग गरिरहेको। अहिले मसँग खर्च पनि छैन। मैले यो गुनासो मैले पुलिसलाई पनि गएर भनेँ, पुलिसले पनि कुनै सुनाइ पनि गरेको छैन। मेरो त्यो माग भनेको मलाई चाहिँ खर्च चाहिँ चाहियो, पुलिसले मलाई कसरी हुन्छ त्यो मान्छेलाई समातेर खर्च जुटाइदिनु पऱ्यो भन्ने मेरो माग हो। मैले त्यो बिहान पनि गरेँ, तर यो चाहिँ पुलिसले चाहिँ मेरो कुरा सुनाइ गरेन क्या।
भनेपछि तपाईँ कपडा पसल गर्ने अहिलेको समयमा त्यसै पनि यो लामो लकडाउनका कारणले गर्दा अवस्था होइन निकै नाजुक छ र यही समयमा छोराको यो अवस्था हुँदा यदि आर्थिक नभए छोराको ज्यान तलमाथि हुन सक्ने सम्भावना देखिन्छ।
हजुर। सम्भावना पनि देखिन्छ, तर मैले अहिले हस्पिटलमा सबै बाँकी क्रेडिटमा छ मेरो सबै अहिलेसम्म बिलहरू।
कति जति खर्च आइसकेको छ अहिलेसम्म?
अहिलेसम्म मैले एक दिन त हिसाब गरेको छैन होइन। मसँग भएको पैसा तिरेर अब 80,000 त औषधिको बिल मात्रै आएको छ अरे होइन। अहिले अझै
हजुरले आफ्नै तर्फबाट जति सकेको कति जति खर्च गरिसक्नु भएको छ?
मैले 2 लाखभन्दा बेसी गर्छ अझै।
2 लाखभन्दा बेसी त तपाईँको आफ्नो आफन्त साथीहरूबाट उठाउने उठाइसक्नुभयो, दिइसक्नुभयो।
हजुर हजुर,
अझै बाँकी चाहिँ उधारो तपाईँले हस्पिटलमा छोराको लागि उधारो उपचार गराइरहनु भएको छ।
म गरिरहेको छु। हजुर, त्यस्तो गरेर म फेरि घाइते हुने बित्तिकै मैले दुःख धेरै पाएँ क्या। फेरि मलाई पुलिसले लगेर के गर्यो भने भक्तपुर हस्पिटल लगेर छोडेर हिँड्यो छोरा लिएर आउँदाखेरि।
हजुर,
अनि पुलिसले त्यो गरेपछि सरकारी हस्पिटलमा टाँका लगाइदियो सिधै, केही पनि भएन मलाई। टाँका लगाएपछि यहाँ सिटी स्क्यान मेसिन छैन, तपाईँ बाहिर जानुहोस् भन्दै उसले। बाहिर गएपछि म नागरिक हस्पिटल आएँ गट्ठाघरमा। गट्ठाघरमा आएपछि त्यहाँबाट फेरि मलाई ट्रमा के अरे उसले भन्यो ट्रमा सेन्टर पठाइदियो मलाई। ट्रमा पनि केही सुनवाई भएन क्या त्यो हस्पिटलमा पनि। अनि ट्रमाले टिचिङ पठाइदियो मलाई। टिचिङले आइसियु छैन भनेपछि म केएमसी गरेर उपचार गरेँ। मैले बाहिर पनि खर्च गरेको धेरै,
बाहिर बाहिर गरेर खर्च भएर अहिले अन्तिममा चाहिँ केएमसीमा ल्याउनु भएको छ र बाहिर बाहिरै सिद्धियो 2 लाख रुपियाँ।
म केएमसी पुगेको। हजुर, होइन बाहिर बाहिर 2 लाख त त्यस्तो सिद्धिएको छैन। बाहिर बाहिर चाहिँ अब हिँडाउनु पऱ्यो होइन, यताउता गर्नु पऱ्यो। मैले कहीँ कहीँ त सिटी स्क्यानको पैसा पनि तिरेँ होइन, तिरेर पनि हिँडेँ क्या। अब सिटी स्क्यान गर्न पाइनँ मैले, उपचार गरेँ।
अब के छ त डाक्टरको भनाइ लगभग कति खर्च लाग्छ भन्ने छ
डक्टरको भनाइअनुसार त 5-7 लाख रुपियाँ अझै खर्च हुने सम्भावना देख्छु मैले। त्यति पनि भ्याउँदैन,
र तपाईँसँग भएको सकिसक्यो।
मसँग भएको सकिसक्यो अहिले केही पनि छैन।
जसले यो हरकत गर्यो यो अहिलेको समयमा ठुलो जघन्य अपराध हो, कसैको ज्यान लिन खोजिएको छ होइन भने के छ त तपाईँको आशंका कसैप्रति?
हजुर, मलाई त त्यस्तो आशंका त म त्यस्तो म हिँड्ने मान्छे नै होइन, म आशंका पनि छैन। तर मलाई चाहिँ तपाईँको अब लोकल त्यो केटाहरूले हो कि जस्तो पनि लाग्छ कि मलाई, मेरो विचारमा चाहिँ।
हजुर, लोकल केटाहरू।
हजुर, लोकल केटाहरू कस्तो लाग्छ।
कारण के?
कारण अब उनीहरू पहिला दिउँसोदेखि झगडा परिरहेको रहेछन् अरू उनीहरूको होइन, एक आप समूह समूहको, अनि समूह समूह झगडा गरेर पिटाइ खाएर उनीहरू हिँड्दाखेरि अनि बाटोमा जो भेट्यो त्यो हान्दाखेरि मेरो छोरा परे जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको छोराको अवस्था, घटनास्थलमा कसले घटना घटायो भन्ने कुराहरूका विवरण लगभग लगभग तपाईँका आशंकाहरू पनि छैनन्, तर तपाईँले कसैले आशंका गर्न सक्दैन, मेरो छोराको झैँ झगडा थिएन भन्ने कुरा त भन्नुभयो होइन?
हजुर हजुर
तर जुन समयमा तपाईँको छोरालाई केही अज्ञात समूहले कुटपिट गरेर जुन अवस्थामा छोडे, त्यो घटनाको बारेमा कसरी थाहा भयो तपाईँलाई?
हजुर। त्यो घटनाको बारेमा कस्तो थाहा भयो भने हामी पसल लिएर आइसकेको थियौँ घरमा होइन।
हजुर
पसलको कपडाहरू राख्ने क्रममा उसैसँगको एउटा सानो बच्चाले आएर ल यस्तो गरेर त्यो दाइलाई त यसरी कुट्दैछ भन्ने खबर आयो होइन। अनि हामी गयौँ, दौडेर जाँदाखेरि त्यहाँ कुटेर त्यो उतापट्टि त्यो जहाँ कुटाइ खाएको त्यही रहेछ त्यो होइन। तपाईँको यस्तो ठाउँमा काटेको थियो, हामी त्यही काटेको भन्नेतिर लाग्यो, रगत गइरहेको थियो, बोलिरहेको थियो। मलाई यति नम्बर बाइकले हानेको भनेर 59 97 कति नम्बर बाइकले हानेको भन्ने कुरो गर्यो उसले।
हजुर,
59 97 59
भनेपछि बाइकको नम्बर चाहिँ तपाईँको छोराले 5996 नम्बरको बाइकमा जो सवार भएको व्यक्तिले मलाई कुटपिट गरेको भनेर भन्न सक्ने अवस्थामा थिएछ।
बेहोस नहुँदा थियो। छोराले यस्तो छन् भने मलाई एनएस बाइक दुईवटा बाइकहरू यसरी आएको, यसरी बाइकमा आएर 12-13 जनाले मलाई कुट्यो भन्यो। अनि तबसम्म त यो हल्का बोलिरहेको थियो, तर बोल्दाखेरि कस्तो बोलेको थियो भने लडबडाएर बोलिरहेको थियो, धेरै चोट लाग्यो नि उसलाई, उसलाई बेहोस भएको थिएन। मैले अनि तुरन्तै फोन गरेँ, त्यहाँ कसैले पुलिस बोलाएको पनि थिएन। मैले छोराको अवस्था देखेपछि मैले फोन गरेर पुलिस बोलाएँ, पुलिस आयो। पुलिस भन्नाले घटना भएको ठाउँमा त पुलिस आएन, तर मैले बच्चालाई लिएर गइसकेको थिएँ, मेन बाटोमा गइसकेको थिएँ। जुन घटना घटेको भन्दा अर्को मेन अर्को बाटोमा गएर म त्यहाँ गएर पुलिस आयो। अनि त्यहाँ सामान्य मेडिकलमा देखाउँदाखेरि यहाँ सकिँदैन भनेर पुलिसको भेनले नै मलाई हस्पिटल पुऱ्यायो, भक्तपुर हस्पिटल पुऱ्यायो। भक्तपुर हस्पिटलमा सामान्य टाँका लगाएपछि बच्चालाई निकालेर अनि त्यो सिटी स्क्यान गर्न लैजाने भन्ने कुरामा मैले अनि एउटा ट्याक्सीमा एम्बुलेन्स भेट्यौँ। त्यतिखेर ट्याक्सीमा मैले लाँदासम्म छोरा होसमै थियो। जब ट्याक्सीमा लाँदा लाँदा छोराले भोमिट गर्ने बित्तिकै अनि गठाघरमा नागरिक हस्पिटलमा गएपछि छोरा अनि 81 बेहोस भयो। 81 बेहोस भएपछि अक्सिजन लाउन थाल्यो। अक्सिजन लाउँदाखेरि ल त्यहाँ औषधि किनेर अब त्यहीँ अब के सानोतिनो ट्रिटमेन्ट गरौँ भन्ने कुरा गर्दाखेरि अनि अब यहाँ सकिँदैन भन्यो। मैले औषधि सौषधि पनि किनेको छु, त्यहाँको बिलहरू पनि छ मसँग। अनि त्यहाँ उस गर्दाखेरि त्यहाँ हुँदैन भन्ने कुरा भयो। अनि मैले साथीको गाडी बोलाएको थिएँ, मैले ट्याक्सीलाई बोलाएको थिएँ, ट्याक्सीमा लाने सम्भावना भएन त्यहाँ। फेरि तपाईँको त्यो अक्सिजनवाला गाडी चाहिने भयो, त्यो एम्बुलेन्स चाहिने भयो। अनि अक्सिजनवाला एम्बुलेन्स बोलाएर तपाईँको त्यहाँबाट म एकैचोटि ट्रमा सेन्टर गएँ। ट्रमा सेन्टरमा खासै चासो लिएन, टिचिङ लैजाने भन्यो मलाई। टिचिङमा गएपछि मैले त्यो जब त्यो मेरो घाइते छोराले लिएर जाँदा पनि मैले धेरै दुःख पाएँ कि सरकारी अब हस्पिटल गएर धेरै दुःख पाएँ मैले। किन म गएँ नागरिक के अरे यो ट्रमा सेन्टर उसमा गएँ, त्यहाँ गएको त्यहाँ कुनै वास्ता भएन। मैले भित्र लिएर गएँ, अक्सिजन लगाएर भित्र लिएर आएँ छोरालाई, त्यतिकै राखेको छु, कुनै वास्ता भएन। अनि त्यहाँको मान्छेले मैले गएर फोन गरेँ, एउटा दाइले के भन्नु भने केएमसीमा जानु लाने भनेर अरूले भन्यो मलाई, त्यहाँ कसैले के भन्यो। अनि मैले केएमसीमा नम्बर त्यहाँ होला, त्यहाँ कतै कता होला नम्बर भने यसो भित्तामा नम्बर भेटाएर केएमसीमा फोन गरेँ, यस्तो छ यस्तो छ भने न्युरोमा न्युरो डक्टर हुनुपर्छ भने न्युरो डक्टर यहाँ छ ल्याउनुहोस्, आइसियु लानुपर्छ भनेर उहाँ बोलाएपछि त्यहीँको मलाई त्यहीँको एउटा सेक्युरिटी गार्डले मलाई एम्बुलेन्सको नम्बर दियो। नम्बर दिँदाखेरि त्यो एम्बुलेन्सको ड्राइभरले मेरो बच्चा लगभग त्यहाँ 1 घन्टा जति बसेको त्यो बच्चा, उनीहरूले भनेको एम्बुलेन्स लानुपर्ने मेरो, अनि त्यो एम्बुलेन्स आउँदै नआउने क्या। तर वास्तवमा के रहेछ, त्यो एम्बुलेन्सले अर्कोलाई खटाउँदो रहेछ क्या, ऊ बस्ने सेटिङमा। तपाईँको मैले भक्तपुरबाट उहाँ अब के अरे टिचिङ लाँदा झन् 800 रुपियाँ पैसा तिरेँ, जब त्यहाँबाट मैले सिनेमा ल्याएर मलाई 1500 रुपियाँ, यो एम्बुलेन्स पनि कमिसनको चक्करमा चल्दो रहेछ भने त्यसो मैले ठ्याक्कै पत्ता लाग्यो।
मान्छेको अवस्था त्यो समयमा तपाईँ गुज्रिरहनु भएको छ जुन छोराको जीवन मृत्युको अवस्थामा, तर पनि बार्गेनिङहरू चलिरहेको
हजुर हजुर, बार्गेनिङ चलाएको थियो एम्बुलेन्समा, मेरो बार्गेनिङ चल्यो। त्यत्रो मैले टाढाबाट मैले 800मा लिएर अक्सिजनै ल्याएको, यो अक्सिजन वाला गाडी हो, यो अर्कै खालको गाडी हो, यो एम्बुलेन्स अर्कै खालको हो भनेर उसले मलाई 1500 रुपियाँबाट 1 रुपियाँ 99 रुपियाँ पनि मलाई कम गरेन कि उसले, मलाई लिएरै छोडेको उसले।
भनेपछि रिसिभी होइन, तपाईँको छोरालाई चाहिँ रिसको आवेगमा आएर चाहिँ त्यसरी कुटपिट गरियो भन्ने हो।
त्यसरी के हजुर हजुर हजुर
र तपाईँलाई आशंका त्यही लोकल केटाहरूले नै त्यस्तो घटना घटाएको हो भन्ने आशंका छ।
हजुर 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 त्यसो मलाई
अवश्य पनि एकदमै तपाईँको छोराको जुन दृश्य हामीले हेऱ्यौँ एकदमै नाजुक छ र छोराको जीवन पक्कै पनि बचाउनुपर्छ र सक्दो आर्थिकका कारणले गर्दा तपाईँको समस्याको समाधान नभएको, तपाईँको समस्याको समाधान कसरी गर्ने भन्ने अवस्था भएकै बेला सक्दो प्रहरी प्रशासनले छिटोभन्दा छिटो ती व्यक्तिहरूलाई समाउनेछ र हाम्रो सञ्चार माध्यमबाट पक्कै पनि हामी सक्दो स्थलगत रिपोर्टिङ र कसले त्यस्तो अवस्थामा देखेको थियो भन्ने कुरामा पनि हामी प्रयास गर्नेछौँ स्थलगत रिपोर्टिङ गर्ने।
हजुर
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त के भन्ने, मसँग अब भएको खर्च सिद्धिसक्यो, प्रशासनलाई भन्यो भने रुम गरेर चलाउनु भन्छ होइन। म त त्यही हो, मलाई त सहयोग चाहिएको छ क्या अहिले, त्यही
सक्दो आर्थिक सहयोग है,
सहयोग सहयोग चाहिएको छ। पुलिसले भन्छ रुम खोजेर गर्नु भन्छ होइन, रुम पनि त्यसै खोज्ने आउने यस्तो अवस्थामा पनि तपाईँको पत्याउने ठाउँहरू सकिसक्यो।
पत्याउने ठाउँभरि सकिसक्यो है, 2 लाख तपाईँले उठाइसक्नुभयो।
हजुर। अब मेरो यस्तो घरबाट पनि मेरो उस्तो राम्रो छैन क्या, मेरो बा आमासँग राम्रो छैन मेरो, किनभने म अब गुरुङको छोरा, मैले राईको छोरी बिहा गरेको भएर मलाई घरमा राम्रो गर्दैन, त्यो घरबाट मैले आर्थिक सहयोग भन्ने कुरा मैले पाउँदै पनि पाउँदिनँ क्या।
भनेपछि तपाईँले अन्तर्जातीय विवाह गर्यो भनेर घरमा पनि आमा बाबाको सपोर्ट छैन, अन्य दाजुभाइको सपोर्ट छैन र आज एक्लो हुनुहुन्छ।
राम्रो छैन, छैन छैन।
त्यसमाथि पनि अब जेठो छोराको अवस्था त्यस्तो हुँदा आर्थिक अवस्था साथीभाइहरूले दिए, तर अन्य अब कुनै विकल्प छैन।
हजुर। अब कुनै अन्य विकल्प भने अब ससुरालीको अवस्था पनि त्यस्तै छ होइन। अब त्यो भएर म साथीभाइ अब त्यस्तै मात्रै हो।
अवश्य पनि यहाँका गुनासो प्रत्यक्ष राखेका छौँ, सक्दो हामी स्थलगत रिपोर्टिङ गर्नेछौँ। हस् हस्, धन्यवाद। हस्, नमस्ते। दर्शकबिन, तपाईँले सुनिसक्नुभयो मोहन बहादुर गुरुङका गुनासो। आफ्नो 17 वर्ष, आफ्नो अन्दाजी 17-18 वर्षीय छोरालाई केही अज्ञात समूहले कुटपिट गरी अहिले केएमसी हस्पिटलमा उपचार भइरहेको गुनासो गर्नुभएको छ र सूर्यविनायक नजिकै रहेको स्थानमा घटना घटेको थियो। केही 5-7वटा बाइकमा सवार रहेका 15-16 जनाको समूहले मेरो छोरालाई कुटपिट गर्यो। त्यहाँका स्थानीयहरूले हेरिरहेका थिए तर सहयोग भने कसैले गरेन भन्ने गुनासो गर्नुभएको छ र प्रहरीले पनि आज मात्रै यो घटनाको जाहेरी दर्ता गरेको, यसभन्दा अगाडि कुनै चासो नलिएको गुनासो गर्नुभएको छ। दर्शकबिन, आज केएमसीमा पैसा नभएर मेरो छोराको अन्तिम अवस्था पनि हुन सक्छ। अहिले छोराको अवस्था गम्भीर छ र उधारो काम चलाइरहेको छु। कतिन्जेलसम्म म उधारो काम चलाउने, सक्दो सहयोग गर्दै हुन्थ्यो प्रहरी प्रशासन र जसले कुटपिट गरेको छ ती व्यक्तिहरूले मेरो छोराको स्वास्थ्यको जिम्मा लिनुपर्छ भन्ने गुनासो गर्नुभएको छ। तपाईँले सम्पूर्ण विवरण सुनिसक्नु भएको छ। भोलि हामीले अर्को एपिसोड अवश्य पनि घटनास्थलको बारेमा यहाँहरूलाई प्रत्यक्ष देखाउने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी। हस्त, नमस्कार।